जापानको स्टुडेन्ट भिसा प्रक्रिया कस्तो छ? भाषा स्कुलमा युनिभर्सिटी छनौट गर्ने, आवश्यक डकुमेन्ट तयार पार्ने, सिओई एप्लाई गर्ने। तपाईँ जापान जान चाहनुहुन्छ तर स्टुडेन्ट भिसा प्रोसेसबारे थाहा छैन कि? जापान एम्बेसीमा भिसा एप्लाई गर्ने, टिकट किन्ने र जापान यात्रा गर्ने। So hello guys, welcome back to my YouTube channel. So guys, आजको हाम्रो यो भिडियोमा भन्न गइरहेछौँ जापानको स्टुडेन्ट भिसा प्रक्रिया स्टेप बाई स्टेप गाइड गर्नेछु तपाईँहरूलाई। सो गाइस, अब हामी स्टार्ट गरौँ है। जापान जान चाहनुहुन्छ तर स्टुडेन्ट भिसा प्रोसेसबारे केही थाहा छैन। यो भिडियो हामी step by step Japan student visa process बुझाउनेछौँ है। एपिसोड 1मा चाहिँ हामीले जापान किन रोज्ने भनेर कुरा गऱ्यौँ होइन। अब प्रक्रिया कसरी अघि बढाउने भन्ने सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् किनकि महत्त्वपूर्ण टिप्सहरू पनि छ है। सो अब नेक्स्ट जाऊँ। जापानको स्टुडेन्ट भिसा प्रक्रिया कस्तो हुन्छ? भिसा दुई चरणमा जान्छ। सिओई प्राप्त गर्ने, भिसा एप्लाई गर्ने। नेपालमा जापान एम्बेसीबाट सिओई बिना भिसा लाग्दैन है। सही प्रोसेस अपनाएमा भिसा लाग्ने सम्भावना धेरै नै हुन्छ। स्टेप 3मा भाषा स्कुल वा युनिभर्सिटी छनौट गर्ने। जापान जान सबैभन्दा पहिलो भाषा स्कुल वा युनिभर्सिटी रोक्नुपर्छ, के अरे एडमिसन गर्नुपर्छ होइन। त्यसमा जापान तपाईँलाई JLPT N5 N4 pass छनौट छ भने ल्याङ्ग्वेज स्कुल छनौट गर्न सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ। अगर N5 N4 को इक्जाम चाहिँ दिनुभएको छ भने एकदमै सजिलो हुन्छ। र अर्को युनिभर्सिटीको लागि JLPT N4 N3 होइन एडमिसन टेस्ट दिनुपर्छ। कलेज छनौट गर्दा ध्यान दिनुपर्ने कुरा, फी कति छ, लोकेसन टोकियो, ओसाका, फुकुओका, क्योतो आदि। पार्ट टाइम जब पाउने सम्भावना। म एउटा तपाईँलाई के सुझाव पनि दिन्छु है। ल्याङ्ग्वेज स्कुलको लागि JASSO website हेर्न सकिन्छ। यो वेबसाइटमा चाहिँ हामीलाई तिमी हरेक कुरा हेर्न सक्छौ, हरेक कुरा त्यसमा चाहिँ भनेर छ कलेजको बारेमा, कलेज त्यो कस्तो छ कस्तो छैन होइन। तिमी आफैले छान्न सकिन्छौ, त्यो कलेज बुझ्न सकिन्छौ। अब कन्सल्टेन्सीले होइन गाइड गरेर हुँदैन, गाइड पनि गऱ्यो भने होइन कन्सल्टेन्सीले पैसा चाहियो। सो तिमी आफै हेर्न सक्छौ, आफै चुज गर्न सक्छौ। स्टेप 4मा आवश्यक डकुमेन्ट्स तयार गर्ने त कुन कुन छन्, कुन कुन कागजातहरू चाहिन्छ उहाँको लागि होइन। पासपोर्ट, शैक्षिक प्रमाणपत्र होइन, एसएलसी, +2, ब्याचलर्स आदि केही छ भने, JLPT certificate यदि छ भने, ब्याङ्क ब्यालेन्स प्रमाणपत्र 20 लाख रुपियाँ जतिकोसम्म होइन त्यहाँको हुनु पर्यो है। अनि स्पोन्सर लेटर प्यारेन्ट्सको अथवा केही अब आफ्नो आमाको नभए बुवाको नभए दाइको जसको गर्दा नि हुन्छ। स्टेटमेन्ट अफ पर्पज, जापान किन जान खोजेको हो, कलेजको एडमिसन लेटर पनि चाहियो है। अनि तपाईँलाई म एउटा टिप्स पनि दिन्छु त्यहाँको लागि के कस्तो छ भनेर। टिप्समा छ भन्दाखेरि सबै डकुमेन्ट्स एक इङ्ग्लिस वा जापानिजमा हुनुपर्छ अनि होइन के अरे अनि फेक डकुमेन्ट्स प्रयोग नगर्नुहोस्। नभए जापान यस्तो कन्ट्री हो, एउटा सानो गल्तीले होइन त्यो बुन्दी हुन्छ नि, बुन्का हुन्छ नि, एउटा रेखा पनि हुन्छ नि त्यहाँ, त्यसले पनि रिजेक्ट गर्छ। त्यो पनि हेर्छ कि उहाँहरूले यो पनि छ भने किन छ, के हो यसको कारण, त्यो पनि धेरै हेर्छ। त्यसैले अल टु अल होइन रियल हुनु पऱ्यो है। सो अब केयर गर्नु होला। स्टेप 5मा चाहिँ सिओई एप्लाई गर्ने। सिओई भनेको भिजा लाग्नुभन्दा अगाडि जापान इमिग्रेसनबाट अनुमति पत्र हो कि एउटा पत्र नै हो। अनि सिओई ल्याङ्ग्वेज स्कुल वा युनिभर्सिटी नै एप्लाई गर्छन् है। अनि प्रोसेसिङ टाइम चाहिँ 2 देखि 3 महिनासम्म लाग्छ सिओईको, त्यो आएपछि जो प्रोसेसिङ हो है। यदि सिओई एप्रुभेड भयो भने भिजा लाग्ने सम्भावना 90% चाहिँ स्योर हो, 90% चाहिँ स्योर, 95% पनि भनौँ न स्योरै हो तर के। अनि अर्को म तपाईँलाई अझै एउटा टिप्स दिन चाहन्छु, डकुमेन्ट्स राम्रो हुनु जरुरी छ, नत्र सिओई रिजेक्ट हुनसक्छ है, धेरै नै धेरै नै। सो बी केयरफुल है। अनि फिनान्सियल प्रुफ, ब्याङ्क ब्यालेन्स राम्रो देखाउनुहोस्, अलिकति धेरै नै हुँदा पैसा ब्याङ्क ब्यालेन्स भयो भने राम्रो, नभए अलिकति गाह्रो उनीहरूलाई, मतलब अलिक भनौँ न जापानको छुट्टै नियम रहेछ कि। सो अलिक धेरै हुँदा अनि रियल चाहिँ हुनु पऱ्यो, फेक चाहिँ नहुनु पर्ने हो। अनि स्टेप 6मा चाहिँ के छ, जापानिज एम्बेसीमा भिजा एप्लाई गर्ने है। सिओई आएपछि अब नेपालमा जापानिज एम्बेसीमा भिजा एप्लाई गर्नुपर्छ। सो अनि एम्बेसीमा चाहिने कागजातहरू के के छ त है, सो म चाहिँ तपाईँलाई भन्नेछु। COE original by plus copy, passport photo, visa application form, चार्जको admission letter, अनि कलेजको एडमिसन लेटर, प्रोसेसिङ टाइम 1 देखि 2 हप्ता छ है यसको। भिजा इन्टरभ्यू फेरि अब कल गरिदियो भने त्यसको भिजा इन्टरभ्यू गर्नु पर्यो, त्यसको भिजा इन्टरभ्यू। स्टेप 7 मा के छ त? टिकट किन्ने र जापान यात्रा गर्ने। सो अलि राम्रो हुन्छ भिजा आएपछि। सो तपाईँहरूलाई बधाई छ, स्टेप बाई स्टेप मेरो भिडियो हेर्नुहुन्छ भने राम्रो छ। भिजा एप्रुभ भएपछि अब जापान जाने लागि तयारी गर्नुहोस्। के के तयारी गर्नुपर्छ त? सबै जस्तै टिकट कसरी किन्ने, जापान पुगिसकेपछि पहिलो दिन के के गर्नुपर्छ होइन। सो म अब के गर्नुपर्छ, एयरपोर्टमा इमिग्रेसन प्रोसेस, स्टुडेन्ट कार्ड लिनु, अनि ब्याङ्क एकाउन्ट खोल्नुहोस्, मोबाइल सिम किन्ने, एकोमोडेसन मिलाउने, जापान पुगेको है, जापान पुगेपछि के गर्नुपर्छ सो म तपाईँहरूलाई भन्न गइरहेको छु है, त्यसकै बारेमा यो सबै। नेक्स्ट एपिसोडमा चाहिँ जापानमा पुगेपछि पहिले महिनाको खर्चबारे कुरा गर्नेछु है। म उता गएपछि तपाईँलाई म एकदमै मजाले तपाईँ एक्सप्लेन गर्दैछु के कस्तो छ भन्दाखेरि। सो हाम्रो 8 नम्बरमा छ, धेरै इम्पोर्टेन्ट तपाईँहरूको लागि। यो जानकारी उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। सो एपिसोड 3 मा हामी जापानको भाषा स्कुल भर्स युनिभर्सिटी कुन रोज्ने बारे कुरा गर्छौँ है। सो एकदमै तपाईँहरू हेरिराख्नुहोला र सिरिज नछुटाओस् भनेर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। सो गाइस, अहिलेको लागि बाई।